नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.com र नौरङ्गी संसारमा। लालीगुराँस.com को साथमा म कमल सरगम छु र आज चाहिँ हामी तपाईले असाध्यै रुचाउनु भएको दोहोरी च्याम्पियनबाट, अब च्याम्पियन नभए पनि च्याम्पियनको सरा माया पाउनु भएको एक असाध्यै लोकप्रिय गायक बसन्त विश्वकर्मा अनि सँगै पछिल्लो समय सङ्गीतमाला र अहिले चाहिँ विभिन्न कार्यक्रमहरू आफै उत्पादन गर्दै र विशेषतः दोहोरी क्षेत्रकी सबैकी रानी भनेर रुचाइने र लोकदोहोरी क्षेत्रकै सर्वप्रिय गायिका टिका सानु हाम्रो अतिथिको रूपमा हुनुहुन्छ। उहाँहरूसँग चाहिँ साङ्गीतिक यात्राको कुरा पनि हुन्छ। पछिल्लो समय आएको नयाँ गीत चाहिँ बसन्तजीको नयाँ गीत आएको छ, त्यो गीतको विषयमा पनि कुराकानी हुन्छ र आज चाहिँ उहाँहरूको दोहोरी पनि भएको छ सङ्गीतमालामा, त्यो विषयमा पनि कुराकानी हुन्छ। श्रृङ्खला अन्तिम समय हेर्नुहोला र यो कार्यक्रमलाई प्रायोजन गरेको छ वेब सर्फरले। फास्ट इन्टरनेट र केबल टिभीको लागि वेब सर्फर तपाईँ हाम्रो घर आँगनमा भन्दै लाग्छु कुराकानीतर्फ। स्वागत छ दुवैजनालाई।
Thank you, thank you so much.
धन्यवाद, नमस्कार।
बसन्तजीबाटै सुरु गरौँ होइन। आउट भइसकेपछि त यो मेरो लागि पहिलो अन्तर्वार्ता हो, तर आउट हुनु अगाडिको अन्तर्वार्ता चाहिँ असाध्यै दर्शकले रुचाउनु भएको थियो।
एकदम अगाडि चाहिँ थियो।
कस्तो हुँदैछ पछिल्लो समयको व्यस्तता?
पछिल्लो क्रमको व्यस्तता ठिकै छ, जे होस् कामहरू भइरहेका छन्, गीत सङ्गीतहरूमा अलि बढी पहिलाभन्दा अलि अझै बढी सक्रिय भएको छु होइन। अनि दर्शक श्रोताको माया त छँदै थियो, सदाबहार छँदैछ। कामहरूप्रति र त्यसै लाइभ दोहोरीहरू सुट भइरहेको छ र आफ्ना अफिसियल गीतहरू पनि हुँदैछन्, त्यस व्यस्त छु भनौँ न।
अब टिकाजी, तपाईँहरूको सहयात्राको कुरा बल्ल मैले चाहिँ आज थाहा पाएँ होइन। अघि नै सङ्गीतमालाको कार्यक्रममा जब तपाईँले भन्नुभयो कि आफू काठमाडौँ आइसकेपछि बसन्तजीले नै धेरै ठाउँमा मलाई पुर्याएको थियो भनेर होइन, ती यादहरू कतिको आउँछ आज भने?
यादहरू आज मात्रै होइन, हिजोदेखि नै आउँथ्यो होइन। यस्तो हुन्छ कि एउटा मान्छे सफल हुनको लागि ऊ एक्लै भन्दा पनि पछाडि धेरैका हातहरू हुन्छन्। आर्थिक सहयोग मात्रै सहयोग होइन, भौतिक सहयोग मात्रै सहयोग होइन, हरेक कुराबाट साथ सपोर्ट गर्न सकिन्छ। जस्तै म काठमाडौँ आइसकेपछि मलाई कतै पनि केही पनि थाहा थिएन। मैले मानसिंह दाईलाई भेटेँ, मानसिंह दाईसँग दाई मलाई यस्तो ठाउँमा लैदिनु, उस्तो ठाउँमा लैदिनु भन्दा भन्दै बसन्तजीसँग चिनजान भयो। त्यस पछाडि बसन्तजीले मलाई शोभा त्रिपाठी होइन, बसन्तजीले मलाई शोभा त्रिपाठी दिदीले चलाउने लोकमाला कार्यक्रममा लैजानुभयो।
समाजमा।
त्यो चाहिँ मलाई एकदमै गुण लाग्छ कि एकदमै होइन, मान्छेका एउटा एउटा कुराहरू एकदमै स्पेसल हुन्छन्, विशेष हुन्छन्। र मलाई चाहिँ प्रदीप रोका दाई र बसन्त विश्वकर्मालाई मैले सँगसँगै सम्झिन्छु।
Thank you.
हामी सबैभन्दा पहिले एउटा कार्यक्रममा काठमाडौँ आइसकेपछि सबैभन्दा ठुलो कार्यक्रम भनेको लोकमालामा पहिलोचोटि हामी गएको थियौँ।
ओके, त्यो क्षणका कुरा अहिले भर्खरै आइसकेपछि मैले जोडिहालेँ। तपाईँहरूको बिचमा चाहिँ जस्तो कन्भर्सेसनहरू भेटघाट हुने चाहिँ हुन्छ कि हुँदैन थियो?
त्यस्तो अब काम खासै त्यस्तो हुँदैन थियो होइन त्यति बेलामा।
यस्तो यसलाई सिधै भन्नुपर्दाखेरि हामी बिना काममा चाहिँ भेट्दैन थियौँ कि। काम पर्दाखेरि चाहिँ यसो हेलो हाई होइन, के छ आज यस्तो ठाउँमा गीत गाउन जानु छ जाऊँ भनेर चाहिँ हुने। तर यत्तिकै काम नपर्दा चाहिँ हामी त्यत्तिकै काम नपरेको बेलामा चाहिँ हेलो हाई पनि गर्दैनौँ कि, हामी त्यस्तो साथी हौँ कि।
त्यो एकदमै।
अनि काम परेपछि फेरि नाइ भन्न नसक्ने साथी पनि हो।
भनेको सपोर्ट र साथ चाहिँ दुवैले एकअर्का बिच गर्नुहुन्छ।
एकदमै हजुर गर्छौँ।
अब यो दोहोरी च्याम्पियनको कुरा बिचमा आइहाल्यो होइन, अघि नै मैले कुरा जोडिहालेको थिएँ दोहोरी च्याम्पियन। जब तपाईँहरूको यो कन्भर्सेसन या सहकार्य आफ्नो ठाउँमा छ, दोहोरी च्याम्पियनमा बसन्तजी पुगिसके पश्चात तपाईँले चाहिँ बसन्तजीको यो चर्चा बिचमा जब अस्मिता र उहाँको दोहोरी आइसकेपछि पाएको चर्चालाई चाहिँ कसरी लिनुभयो?
हजुर हजुर एकदमै खुसी लाग्यो, एकदमै कस्तो लाग्यो कि त्यो गीत हेरिरहँदाखेरि के अरे त्यही टोपीले बसौँला मुख छोपी भन्ने त्यो जुन शब्द थियो त्यतिखेर म त एकदमै खुसी थिएँ नै। झन् त्यस पछाडिको उहाँले कमाएका दर्शकहरूको कमेन्ट, उहाँका दर्शक श्रोताहरू एकतर्फी ओहिरो लाग्दाखेरि चाहिँ यति खुसी लाग्यो। यो अझ छिटै हुन पर्ने कुरा हो होइन, किनकि यति धेरै मेहनत गर्ने कलाकार, यति धेरै अनुशासित कलाकार आज आएर यति धेरै चर्चा कमाउनु भएको छ। यो चर्चा अझ पहिल्यै कमाउनु पर्ने हो जस्तो लाग्छ कि मलाई चाहिँ। तर केही छैन होइन, हामीलाई एकचोटि हामी एकचोटि सफल भएपछि जिन्दगीभरिलाई खुसीको कुरा हो कि। उहाँ यतिखेर चाहिँ एकदम सफल हुनुहुन्छ मेरो लागि।
यसलाई पनि जोड्न चाहेँ कि खासमा त्यो एपिसोड आइसके पछाडि है, उहाँ चाहिँ त्यति बेलामा त खुट्टा फ्र्याक्चर भएर बस्नु भएको थियो नि त, खुट्टा फ्र्याक्चर भएर बस्नु, तर उहाँले मलाई म्यासेज गर्नुभएको थियो कि यस्तो राम्रो गाउनुभयो, उस्तो राम्रो गाउनुभयो, जित्नै जित होइन, हार पनि जित हुन्छ कतिपय ठाउँमा।
हो।
अब एकदमै राम्रो रेस्पोन्स गर्नुभएको थियो कि यस्तो उस्तो नातिनु, एकदमै राम्रो म्यासेज गर्नुभएको थियो, बहुत खुसी थिएँ म त्यतिखेर चाहिँ।
हारे पनि टेन्सन नलिनु भन्नुभएको थियो क्या उहाँले?
एकदम। अनि जित हार आफ्नो ठाउँमा छँदैछ, सबैभन्दा आफ्नो बेस्ट दिएर गाउने, तपाईँले त्यो बेस्ट दिएर गाउनु भएको छ भनेर उहाँले मलाई म्यासेज गर्नुभएको थियो।
हो,
ओके, अब यो दोहोरी च्याम्पियनको कुरा भयो। अब जे भए पनि तपाईँ आउट हुँदा झन् व्यस्त हुनुको एउटा चाहिँ सफलता पनि छ होइन?
एकदमै सफलता।
एकदम
र अर्को कुरा म जोडेँ कि त्यो सुरुमा भन्नु पनि त्यो मलाई त्यो उहाँले त्यो सपोर्ट गर्नुभयो के भन्नुभयो भन्नुभयो नि त उहाँले मलाई खासमा त्यो ठ्याक्कै के भन्ने कि म त्यो भन्नै आउन्न कि खासमा त्यो समय होला एउटा कुरा मैले उहाँलाई सपोर्ट नै गर्छु भनेर र मैले सपोर्ट गरेर उहाँ अगाडि आएको भन्ने पनि होइन होइन।
जोडौँ न, संयोग हो के।
र के हो भन्दाखेरि हामी त्यो लोकमाला प्रोग्राममा गाउन जाने बेलामा चाहिँ राम्रो गाउने को छ त भन्ने कुरामा चाहिँ टिका सानो हुनुहुन्छ भन्ने कुरा आयो कि हाम्रो प्रदीपसँग कुरा गर्दा। अनि टिका सानोले कस्तो मिठो गाउनुहुन्छ भन्ने कुरा भयो। त्यस पछाडि मैले उहाँको चाहिँ नम्बर मागेर अनि उहाँलाई फोन गरेर बिहान फोन गर्ने बित्तिकै गएको क्या हामी चाहिँ, आजै फोन गरेर आजै गएको।
हो,
अनि एकदमै राम्रो गाउनुभयो। अनि पछाडि हामी एक दुईवटा उकाली गर्ने पनि गयो एक दुई दिन पछाडि, अनि अरू अरू ठाउँमा पनि गयो एक दुई दिन।
गयौँ। फेरि त्यो बेलामा मात्रै होइन, अहिले पनि कतिपय गायक गायिकाहरू यस्तो पनि हुनुहुन्छ कि नयाँ मान्छेसँग गाउन मान्नु हुँदैन कि होइन, किनकि म त्यति बेला नयाँ थिएँ, उहाँ त 2-4वटा कार्यक्रम जे भए पनि मभन्दा अलिअलि हिँड्नु भएको थियो होइन।
होइन हामी पनि लगभग लगभग नयाँ
अनि उहाँले चाहिँ मसँग गाइदिनु भयो होइन, त्यतिखेर म एकदमै खुसी भएँ कि। त्यही भएर पहिला पहिलाका कुराहरू सानो कुराले पनि एकदमै ठुलो गुण बस्दो रहेछ कि मनमा।
त्यसपछि चाहिँ तपाईँको इन्द्रनिवास यात्रा भयो है।
हजुर, धेरै पछि नै हजुर।
धेरै नै पछाडि होला त्योभन्दा है, त्योभन्दा धेरै पछाडि। त्यस पछाडि पनि धेरैवटा प्रोग्रामहरू गाउनुभयो। अनि मैले पनि आफ्नो तरिकाले गाएँ। अनि समय मिलेसम्म अनि हामी सँगै पनि गायौँ त्यस पछाडिको प्रोग्रामहरू पनि। अनि त्यस पछाडि बल्ल अलिक पछाडि गएर इङ्ल्यान्डतिर जानुभयो।
हजुर।
अनि झन् झन् एकदम राम्रो भयो।
अब यो बिचमा तपाईँहरूको दोहोरीको कुरा आइहाल्यो, जस्तो दोहोरी साँझमा चाहिँ सँगै काम गर्नुभयो कि भएन?
हामी सँगै काम गरेनौँ दोहोरीमा चाहिँ।
नै
गर्नुभयो। तपाईँ चाहिँ अहिले पहिला टिकाजीले काम गरेको दोहोरीमा हुनुहुन्छ होइन?
हो, म नगरकोटमा छु अहिले चाहिँ।
हो।
तपाईँले कति वर्ष गर्नुभयो नगरकोटमा?
मैले 8-9 महिना जति गरेँ, धेरै गर्नै पाइनँ किनकि त्यहाँ काम गर्दा गर्दै एकदम व्यस्तता बढ्यो। अनि बेलुका जहिले ढिलो हुने कि अब कार्यक्रमहरू पर्ने, लाइभ दोहोरीहरू गाउन भनेपछि मर्या पनि जाग्ने फेरि आफू त होइन। ल म मर्या भए पनि लाइभ दोहोरी सऱ्यो भनेपछि उठ्ने मान्छे परियो होइन।
ए।
अनि कार्यक्रममा गीत गाउन जाँदाखेरि दिउँसो जहिले बाहिर बाहिर ढिला हुने, अनि बेलुका बेलुका अब अर्काको काम गर्ने ठाउँ हो होइन, हामीले उहाँहरूले केही नभने पनि आफूलाई अप्ठ्यारो लाग्दो रहेछ कि। त्यही भएर चाहिँ पछि पछि चाहिँ अहिले पनि म विशेष दिनहरूमा त बोलाउनुहुन्छ, नगरकोट दोहोरी साँझका सञ्चालकहरू धेरैजना हुनुहुन्छ, सबैलाई एकदमै सम्झिन चाहन्छु। विशेष गरी विनोद दाईले एकदम बोलाउनुहुन्छ, जस्तै नयाँ वर्ष अनि कुनै चाडपर्व
दसैँ पर्व।
दसैँ।
विशेष बेलामा, हजुर त्यस्तो बेलामा आउनु न आऊ बहिनी भन्नुहुन्छ, म जान्छु पनि बिहाको बेलामा, तर रेगुलर चाहिँ छैन।
ओके, अब अहिलेको यो माहौलमा तपाईँको नयाँ गीत आयो, ठ्याक्कै नयाँ गीत आफ्नै च्यानलबाट पनि फ्याँक्नुभयो कि के छ?
हजुर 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 हो। मेरो आफ्नै च्यानल बसन्त विश्वकर्मा युट्युब च्यानलबाट छ। आदरणीय दिदी शान्तिश्री परियार दिदी अनि त्यसै गरी अञ्जली अधिकारी दिदी र म, हामी तिनैजनाको सहकार्यमा एउटा गीत आएको छ।
कस्तो रहिरहेछ गीतको रेस्पोन्स, के भइरहेछ?
रेस्पोन्स राम्रो छ। अहिलेसम्म आएका रेस्पोन्समा चाहिँ एकदमै राम्रो रेस्पोन्स आइरहेको छ होइन। खासमा धेरै भ्युज जाने र थोरै भ्युज जाने अनि सफलता पाउने असफलता पाउने आफ्नो ठाउँमा होला है। र जतिले हेर्नु भएको छ सबैले राम्रो मान्नु भएको छ, त्यो नै मेरो लागि सफलता।
तपाईँले ठ्याक्कै तपाईँकै जोडी नै भएर चाहिँ गीत आउला भनेर नि कतिले आश गर्नुभएको थियो।
त्यो पनि हो। त्यो के हो भन्दाखेरि मैले यो गीत चाहिँ च्याम्पियनभन्दा पहिला नै रेकर्ड गरिसकेको थिएँ होइन। यो चाहिँ पहिलाको प्रोजेक्ट हो। अब समयले साथ दियो भने सबै कुरा मिल्दै गयो भने सायद छिटै अस्मिता र मेरो आवाजमा पनि कुनै गीत सुन्न पाउनुहुनेछ।
त्यो चाहिँ धेरैले आश गरेको छन् होइन?
एकदम
अरू कसैले चाहिँ रेकर्ड गरौँ अस्मिता तपाईँको गीत भनेर चाहिँ भन्नुभएको छ छैन तपाईँ?
एक दुई ठाउँबाट कुरा आएको थियो र त्यो कामहरू हुँदैछन्।
के आफैले रिजेक्ट गरेर आफ्नो पहिला गरौँ भन्नुभयो?
त्यस्तो रिजेक्ट नै त भन्ने त होइन, त्यो कुरा नखोल।
संयोग मिल्न पर्यो सबैको।
त्यो समय मिल्न पऱ्यो सबैभन्दा ठुलो कुरा। र के हो भन्दाखेरि ती कामहरू पनि हुन्छन् बिस्तारै।
तपाईँ बाहिरी पश्चात पनि अस्मितासँग दोहोरी गाउनुभयो, त्यो चाहिँ दर्शकले असाध्यै त्यो कुरामा मन पराउनु भएको थियो।
हजुर हजुर।
तपाईँहरू दुई बिचको चाहिँ पछि मनमुटाव त्यस्तो केही भयो कि भएन?
आजसम्म केही पनि छैन, भोलिको दिनमा पनि नहोस्।
हो।
आज छैन, एकदमै छँदै छैन, छँदै साँच्चैकै छैन।
मन खिन्नता चाहिँ भयो कि भएन अर्कोलाई? साँच्चीकै भएन?
हजुरले अझै फेरि पनि अस्मितालाई सोध्न सक्नुहुनेछ होइन, बसन्तले कस्तो रेस्पोन्स गर्यो या कस्तो म्यासेज गर्यो या भेट्दा कस्तो बिहेभ गर्यो भनेर तपाईँले पनि सोध्न सक्नुहुनेछ होइन। त्यस्तो केही पनि छैन, एकदम म खुसी छु। के लाग्छ भन्दाखेरि हाम्रोले भन्दा पनि राम्रोले स्थान पाउनुपर्छ भन्ने लाग्छ। मलाई लाग्छ कि हामीभन्दा अस्मिताजीहरू केही माथि हुनुहुन्थ्यो होला होइन, उहाँले जित्नुभयो, एकदम खुसी छु। र पछिल्लो क्रममा उहाँहरू दोहोरी च्याम्पियनबाट बाहिर तापनि धेरैभन्दा धेरै सफलता पाउनु भएको छ, धेरैजनाको मन मस्तिष्कमा हुनुहुन्छ, एकदमै खुसीको कुरा हो।
ओके, अब तपाईँहरूको दोहोरीको यात्राको कुरा पनि आइहाल्यो। अहिले पछिल्लो समय टिकाजीको पनि व्यस्तता दोहोरीमा सँगै सिरियलमा भएको छ। मैले खासमा आज सिरियलको कुरा चाहिँ जोडिहालौँ भनेर पनि यो अन्तर्वार्ता गरेँ। तपाईँ आफैले नयाँ सिरियल कथा चाहिँ कान्छीको नाम गरेर, कथा
माइली।
माइली कथा माइली
माइलीको नाम गरेर यो कथा चाहिँ नयाँ सिरियल निकाल्नु भएको छ। यसको रेस्पोन्स कस्तो पाइराख्नु भएको छ?
एकदमै राम्रो छ। मैले चाहिँ यो कुरा मैले पहिला काहीँ पनि भनेको थिएन, तर मेरो मनमा चाहिँ थियो, किनकि एकैचोटि मेरा इच्छाहरू यति छन्, यस्ता छन् भनेर व्यक्त गर्दाखेरि के हुने हो, कस्तो हुने हो, भोलि म सफल हुन्छु कि हुँदैन भन्ने थियो। र मनमा नै चाहिँ म केही हदसम्म मैले केही थोरै भए पनि पैसा कमाउन सकेँ भने चाहिँ मेरो जिन्दगीको भोगाइलाई एउटा पर्दामा उतार्नेछु भन्ने चाहिँ मलाई पहिल्यैदेखि नै थियो। हिजो छोरी मात्रै भयो यो परिवारमा भनेर मेरो परिवारलाई हेला गर्ने मान्छेहरू अनि त्यो सबै कुराहरूले मलाई एकदमै विक्षिप्त बनाएको थियो होइन। त्यसैले मैले चाहिँ सबै कुरा जति पनि मैले निर्माण गर्न लागेको यो सिरियलमा जति कुराहरू देखिएका छन् त्यो कुनै बनावटी होइन के, त्यो कुरा कुनै पनि बनावटी होइन, सबै यथार्थ कुराहरू छन्। त्यो चप्पल बालेर पढेको अस्ति दाइले एडिट गर्दाखेरि हाम्रो राजेन्द्र दाइले चाहिँ एडिट गर्दाखेरि मलाई बोलाउनु भयो कि, अनि बोलाइसकेपछि म गएँ, गइसकेपछि भातको तिहुन पनि खान्छन् र बहिनी भन्नुभयो क्या। अनि चप्पल बाल्ने त्यो त म त कहिल्यै थाहा पाएको थिएन, काहीँ पनि थाहा पाएको थिएन भन्नुभयो क्या। अनि मलाई त्यतिखेरै कस्तो मन यति दुख्यो है। अब कतिपय मान्छेलाई थाहा नै छैन कि त्यो चप्पल बालेर पनि शिक्षा आर्जन गर्न सकिन्छ भन्ने कुरा थाहै छैन।
ए हजुर, हो त।
मलाई त यतिसम्म थाहा छ कुन चप्पल कतिसम्म बल्छ, कुन चप्पलको क्वालिटी कुन हो, कसले चाहिँ धुवाँ धेरै
फाल्छ।
हाल्छ, बनाउँछ।
असर गर्छ र कुन थोरै धुवामा राम्रो बल्छ भन्ने पनि चिन्छु कि म चप्पल, किनकि त्यो मेरो बाल्यकालले सिकाएको हो नि त होइन। त्यस कारणले मैले चाहिँ त्यो सिरियल मेरो सबै मेरो जिन्दगीको भोगाइ हो, मेरो आफ्नो व्यक्तिगत जिन्दगीको भोगाइलाई मैले सिरियलमा लिएको छु र धेरै राम्रो रेस्पोन्स पाएको छु। मैले सोचेको थिएन, किनकि मैले अझै त्यो सिरियलमा इन्ट्री गरेको छैन, म आफू देखेको छैन। नयाँ नयाँ भाइ बहिनीलाई लिएर काम गरेको छु। चलेको कलाकार भनेको आदरणीय आमा रमा थपलिया, बुवा हुनुहुन्छ मुकुन्द मैनाली, दुईजना कलाकार मात्रै हुनुहुन्छ कि विशेष गरेर, अनि खेम्बा गोमा नेउपाने दिदीहरू हुनुहुन्छ। जे भए पनि त्यो जुन मेन रोलमा चाहिँ हाम्रो नयाँ भाइ बहिनीहरू हुनुहुन्छ। त्यस्तो नयाँ सिरियल नयाँ कलाकार हुँदाहुँदै पनि अहिले दुईवटा एपिसोड ट्रेनिङमा छन् कि मेरो आफ्नै अफिसियल युट्युब च्यानलबाट दुइटै भाग ट्रेनिङमा छ, 3 र 4।
ए दुइटै भाग।
सँगसँगै रबिन लामिछाने दाइले र मैले गाएको दोहोरी पनि ट्रेनिङमा छ। मेरो युट्युब च्यानलको 3वटा कन्टेन्टहरू ट्रेनिङमा छन्। यो चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु मलाई माया गर्ने, मेरो भलो चाहने मेरा प्रिय प्यारा दर्शक श्रोताहरूलाई। यहाँहरूकै साथ सपोर्टले गर्दाखेरि नयाँ काम गर्ने दाम नभए पनि जोस जाँगर एकदम बढेर आउँछ कि होइन। त्यसको लागि सबैप्रति ऋणी छु र अबको 2-3 भागपछि चाहिँ म आफै पनि देखिँदैछु। त्यस कारणले यहाँहरूले कथा माइलीको सिरियललाई हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण आशा राखेको छु।
ओके, यो कुरासँगै मैले तपाईँले ठ्याक्कै ट्रेनिङको कुरा गरिहाल्नुभयो होइन, तपाईँको लगातार दोहोरी ट्रेनिङमा आइरहँदाखेरि र अब सँगै तपाईँ चाहिँ अब सिरियललाई पनि ट्रेनिङमा ल्याइरहँदाखेरि भनौँ न, यी दुई चिज कसरी भ्याउनुहुन्छ एउटा व्यक्ति दुवैतिर?
हजुर,
किनकि तपाईँ त्यसको लेखन पार्टमा पनि हुनुहुन्छ र त्यसको सबै निर्माताको पार्टमा पनि हुनुहुन्छ।
म यस्तो मान्छे हो होइन, काम गर्ने क्रममा सबैभन्दा बढी मेहनती हुनुपर्छ जस्तो लाग्छ कि मलाई। मान्छे सफल हुनको लागि यत्तिकै भाग्यमा छ भन्दैमा डोकोमा दुध दुहेर अडिँदैन भन्छन् नि, त्यसको लागि त मेहनत त गर्नै पर्छ। म कुनै कुनै दिनमा यस्तो दिन पनि छ, दिनभरि लाइभ दोहोरी गाएर गएर फेरि घरमा गएर त्यो कथा त लेख्न त पर्यो नि त, मैले पो भोगेको छु, त्यहाँ काम गर्ने कलाकारलाई त थाहा छैन नि त। त्यो सबै लेखेर 12-1 बजे सुतेर बिहान 5 बजे उठेर फेरि त्यसैको सुटिङमा पनि हिँडेको छु कि। बिजी त अति नै बिजी छु म हिजो आज, किनकि मलाई एकदमै बिजी हुँदा नै एकदमै आनन्द लाग्छ। म 1 घन्टा मात्रै पनि 2 घन्टा मात्रै पनि फ्री, टोटली फ्री माइन्ड भएर बसेँ भने फेरि मलाई त्यही विगत, त्यही के अरे कहाली लाग्दो जिन्दगीको एकदमै याद आउँछ कि मेरो आमाले गरेको सङ्घर्ष, मेरो बुवाले हाम्रो छोरीहरूको लागि गरेको सङ्घर्ष, हाम्रो नेपाली समाज होइन, छोरै चाहिन्छ एउटा परिवारको वंश राख्नलाई भए पनि छोरै चाहिन्छ भन्ने खालको त्यो मानसिकता, यो कुराहरू एकदमै दिमागमा खेल्छ र म एकदम टाउको दुख्छ कि। त्यही भएर म एकछिन पनि म फेरि बस्नै चाहन्न कि त म निदाउनु पर्यो कि भने म केही न केही काममा बिजी भइरहन्छु। त्यस कारणले म धेरै नै मेहनत गरिरहेको छु। यहाँहरूको साथ सपोर्टको एकदमै आशा छ, अपेक्षा छ।
ओके, अब दुईजना भइसकेपछि गीत त सुन्नै पर्यो होइन। पहिला त तपाईँको एकल गीत सुनौँ, जुन गीत चाहिँ भर्खरै बजारमा आएको छ, शान्ति सपरिया र तपाईँको दर्शकलाई पनि हामीले यो कमेन्टको कमेन्ट सेक्सनको माथि पनि राखिदिएका छौँ र टपमा पनि तपाईँले सायद यो गीत हेर्नुभयो भने यो लिङ्कमा आजको गायक बसन्त विश्वकर्माकै गीत भेट्नुहुनेछ र यो गीत थोरै गाइदिनुहोस्।
हजुर हुन्छ, त्यो गीत म गाउँछु। अनि उहाँले अघि भनेको थोरै जोड्न चाहेँ ल, अन्य त नमानिदिनु होला। त्यो कथा माइलीको एउटा पोस्टरसँगै यहाँले के क्याप्सनहरू लेख्नु भएको थियो कि त्यो चप्पल बाल्ने, त्यो म एकदमै त्यो पढेको थिएँ, मैले पुरै पढेको थिएँ। एकदमै कस्तो हुन्छ नि आफ्नै कुराहरू लेखेको जस्तो, पहिला हामीले जे भोगेर आएको थियौँ त्यही कुराहरू एकदमै याद आयो। र हिजो एउटा लोकदोहोरी गाउने मान्छेले आज आएर सिरियल बनाउनेदेखि लिएर अनगिन्ती डिपार्टहरूमा काम गर्दाखेरि एकदम खुसी लाग्छ। यहाँलाई हार्दिक बधाईसँगै एकदम फेरि धेरैभन्दा धेरै सफलताको शुभकामना छ।
Thank you, धन्यवाद।
के किन भन्न लाग्नु झन् म त डराएको कि आज अन्य त नलिने अरे कि फेरि।
धन्यवाद।
अनि त्यसमा भन्न खोजेको गीत गाउनबाट त अर्कोतिर कुरा मोड्यो भनेर अब त्यो एउटा टुका गाउँछ है ल।
ए
नमस्कार छ जम्मैलाई मेरो राम्री देख्दा निर्माया, अप्ठ्यारो अप्ठ्यारो लाम्भो माया जाल, ए खोलीको के गरु भन के गरु, जम्मैलाई मेरो राम्री देख्दा निर्माया, अप्ठ्यारो अप्ठ्यारो लाम्भो माया जाल, ए खोलीको के गरु भन के गरु, ओ खोलीको के गरु भन के गरु।
स्याबास। देख्दा माया अप्ठ्यारो अप्ठ्यारो माया जाल, खोलीको के गरौँ भन के गरौँ, खोलीको के गरौँ भन के गरौँ।
हस्, thank you.
वा, खोलीको के गरौँ भन के गरौँ, निकै मौलिक शब्द छ यसमा।
भन के गरु हजुर। लाग्छ जहाँसम्म।
किनभने हामीले पहिला पहिला खोलीको के गरौँ उठाएर होइन त्यो भत्किएको बाटोतिर लर्न हाल्थ्यौँ कि होइन।
एकदम हो हो।
हो, एकदमै।
खासमा यो टिपिकलै गीत हो होइन, एउटा मौलिक गीत हो। गाउँमा रोदी बस्ने हुन्छ त पहिला पहिला त, हामी त बस्नु त पाएनौँ तर त्यो गाउँमा त्यो रोदी बस्दाखेरि एकअर्कामा केटाले केटीलाई मन पराउने, केटी जान नमान्ने अनि उल्लाउने टाइपको त्यो विषयवस्तुमा चाहिँ यो गीत आएको छ। जहाँसम्म लाग्छ यहाँ नहेर्नु भएकोले हेर्नुहुनेछ, हेर्नु भएकोले चाहिँ झन्
झन् हेर्नुहुन्छ।
अझै माया गरिदिनु हुनेछ।
हेर्नुहुनेछ होला, माया गरिदिनु हुनेछ अपेक्षा छ।
अब दुईजनाले गाएको पहिलो दोहोरी याद छ?
माझी दाइ,
याद छ हाम्रो माझी दाई पोखरा फेवा।
मैले त्यो एउटा शब्द पनि सम्झाइरहेको थिएँ क्या मैले त्यो
ओके ल, आज दुईजना
मैले नि सम्झाएको थिएँ होला सायद, केही केही टुक्का त याद थियो है।
एउटा
ऐना भन्ने थियो कि एउटा।
ऐना भन्ने त्यो चाहिँ मैले बिर्सेँ, त्यो नङ्ग्रा भन्ने चाहिँ सम्झ्यो।
धेरै वर्ष पहिला हो, 2-3 वर्षै भइसक्यो नि है।
भयो 3-4 4 वर्ष 5 वर्ष भयो होला, त्यस्तै भयो।
ल त्यो 4-5 वर्षलाई ब्याक गरौँ न त एकचोटि, त्यही गाउनु परेन, त्यही तिनलाई सम्झिउँ।
74 साल 75 सालतिरको कुरा हो। ठ्याक्कै तिनै टुक्का त याद छैन, हामी सुरु गर्छौँ नि त नयाँ होइन।
एकदम। हे हामी दुईले यो भाकामा ए
पहिल्यै गीत गाएको।
होइन अर्कै हो। हे हामी दुईको भेट भएको 3-4 वर्ष पहिले, हामी दुईको भेट भएको 3-4 वर्ष पहिले, ए तिमी
तपाईँ पनि म जस्तो नगाउनु।
कस्तो होस् हुन्छ कि मेरो त मेरो बनाएको शब्द फेरि
ल
ल
कति राम्री भइछ टिका देखेँ मैले आँखाले।
होइन होइन त्यस्तो त्यस्तो होइन ल। हे हामी दुईको भेट भएको 3-4 वर्ष पहिले, हामी दुईको भेट भएको 3-4 वर्ष पहिले, मन पराउँछु भनेर गीत गाएको थिएँ मैले, माझी दाइ पोखरा फेवातालको, लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको, ए माझी दाइ पोखरा फेवातालको, लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको, ए लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको।
माझी दाई पोखरा फेवातालको, लाउ माया साँच्चैको ख्याल ख्यालैको, माझी दाई पोखरा फेवातालको, ए लाउ माया साँच्चैको
हे साँच्चै पनि हो कि भन्दै कति बाटो हेरे, साँच्चै पनि हो कि भन्दै कति बाटो हेरे, गीतमा भन्यौ साँच्चैमा त मन पारेनौ के रे, माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालैको, माझी दाई पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालै, ओइ होइ लामाया साँच्चैको नलाम्भो ख्याल ख्यालैको।
रे माझी दाई फेवातालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालैको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालैको।
हे सधैँभरि आँखामै थ्यौ अन्त कतै थिनौ, सधैँभरि आँखामै थ्यौ अन्त कतै थिनौ, ए साँच्चै मन पराएको थिए तिमीले बालै दिनौ, माझी दाइ पोखरा फेवा तालको, लौमाया साँच्चैको नलाउ भो ख्याल ख्यालैको।
ए ओ दिन
माझी दाइ पोखरा फेवा तालको, लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको। लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको।
हे मनमा माया रहेछ आखिर भन्या थिएनौ किन, मनमा माया रहेछ आखिर भन्या थिएनौ किन, मनी धेरै चाहन्थे के भन्न सक्या थिएन। माझी दाइ पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालैको। ओइ होइ लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालैको।
हे सबै कुरा भन्छु भनी हुँदा पनि सुरो, ए सबै कुरो भन्छु भनी हुँदा पनि सुरो, मनको कुरो गर्छु भन्दा गर्थ्यौ कामकै कुरो। माझी दाइ पोखरा फेवा तालको, लौमाया साँच्चैको नलाउ भो ख्याल ख्यालैको। ए माझी दाइ पोखरा फेवा तालको, लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको। ए लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको।
हे म त सोझी तिमी बाठो बन्न सकेनौ नि, म त सोझी तिमी बाठो बन्न सकेनौ नि, आँट गरेर भन्नु पर्थ्यो भन्न सकेनौ नि। माझी दाइ पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालैको। माझी दाइ पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालैको। ए लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालैको।
हे कामकै कुरो गर्दा पनि कति हेरे हेरे, ए कामकै कुरो गर्दा पनि कति हेरे हेरे, केही कुरा त आफैले नि बुझ्नु पर्थ्यो के रे। माझी दाइ पोखरा फेवा तालको, लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको। ए माझी दाइ पोखरा फेवा तालको, लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको। ए लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको।
हे तिम्रो मेरो मन मिल्यो मिलेकै छ थर, तिम्रो मेरो मन मिलेछ मिलेकै छ थर, अझै पनि हान्दिम न त के
माझी दाइ
पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालैको। माझी दाइ पोखरा फेवा तालको, लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालैको। ए लामाया साँच्चैको नलाम्बो ख्याल ख्यालैको।
हे गीत गाएर कहिले पूर्व कहिले पश्चिम हिँड्छौ, ए गीत गाएर कहिले पूर्व कहिले पश्चिम हिँड्छौ, ए अब तिमी हिट भइसक्यौ मलाई धोका दिन्छौ। पोखरा फेवा तालको, लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको। माझी दाइ पोखरा फेवा तालको, लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको। ए लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको।
हे तिमी मेरो पहिलो साथी पहिलो प्रेमी मान्छु।
राम राम। ए मारे।
ए तिमी मेरो पहिलो साथी पहिलो प्रेमी मान्छु, हिट हुँदैमा आफ्नो प्रेमी कसले भुल्छ कान्छु।
माझी दाइ पोखरा फेवा तालको,
लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको। माझी दाइ पोखरा फेवा तालको, लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको। ए लाउ माया साँच्चैको नलाउ भो ख्याल ख्यालैको। Thank you so much.
यो गीतले भने जस्तै कतै कतै भित्रभित्र माया त बसेको थियो कि क्या हो?
त्यो प्रिय साथी भनेर चाहिँ माया बसिरहेको थियो, त्यस्तो नराम्रो चाहिँ होइन।
एकदमै।
हुन्छ नि त्यो के भन्छ, कसैसँग कसरी अट्याच हुन्छ, कोहीसँग कसरी अट्याच हुन्छ। उहाँसँग चाहिँ सुरुमा भेट्न साथै चाहिँ एकदम सहयोगी, आफ्नै हुन्छ नि, एकदमै प्रेमी भन्ने त लाग्दै नलाग्ने क्या। अनि त्यस पछाडि
कि भन्न डराएकै होला कि
त्यस्तो त होइन होला,
होइन अघि
होला कि जस्तो लाग्यो।
होइन म त खासमा म एकदम फेयर मान्छे हो।
टिकाजीले चाहिँ मतलब नगरे होला, तपाईँले भन्न डरायो कि जस्तो।
होइन
उहाँले भन्न डराए के जान, मैले चाहिँ डराएन।
होइन त्यस्तो होइन, यस्तो हो, मान्छेसँग प्रेम सबैसँग हुन्छ, तर कस्तो खालको भन्नेमा भर पर्छ होइन।
कस्तो खालको हो
उहाँ र म बिचमा पनि प्रेम छ, नभएको होइन, एकदमै प्रेम छ, तर कस्तो भन्दाखेरि एकदमै मिल्ने साथी के।
त्यस्तो नभन्नुको हाइलाइट पनि त्यस्तै आउँछ। उहाँसँग मेरो प्रेम छ भन्दा
होइन त्यो त हाम्रो दर्शक श्रोताहरूले हेरेर थाहा पाइहाल्नुहुन्छ नि होइन। हामी चाहिँ एकदमै असल मित्र हो, असल साथी हो है, अन्यथा नसोच्नु होला।
हाँस्नुहुन्छ।
आज धेरै पछि सँगै बसेर सम्भवतः पहिलो इन्टरभ्यू पनि हो यो हाम्रो,
ओके।
एकदमै एकदम पहिलो इन्टरभ्यू हो,
एकदमै पहिलो इन्टरभ्यू हो, त्यस कारणले अन्यथा नसोच्नु होला। हाम्रो बिचमा एकदमै असल, एकदमै पारदर्शी होइन, एकदमै पानी जस्तो सम्बन्ध छ है। के अरे उहाँले अघि गीतमा पनि भन्नुभएको थियो कि कामको बाहेक अरूको कुरै गर्थेनौ भन्नुभएको छ, त्यो रियल हो कि हामी कहिल्यै पनि, मैले अघि पनि भनेको थिएँ,
अरू कुरै हुँदैन, एकदमै हो र, हो र।
अघि पनि भनेको थिएँ मैले होइन, हामीले कहिल्यै पनि बिना काममा चाहिँ हामी हेलो हाई पनि गर्दैनौँ भनेको थिएँ। र काम पऱ्यो भने सम्भवतः यस्तो लाग्छ म गएर उहाँको जिन्दगी बच्छ भने म जान तयार छु।
बिहे गर्नु पनि तयार हो।
अनि होइन त्यो भन्न चाहिँ कामको कुरामा, अनि म गएर उहाँको काम पनि राम्रो हुन्छ भने म जान तयार छु
नाइ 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 नाइ, कामको कुरामा म जान जहाँ पनि त्यस्तो हो यो सबै
जहाँ पनि। होइन यस्तो हो, मैले पनि सकेको उहाँलाई हेल्प गरिरहेको छु, उहाँले पनि सकेको मलाई एकदम धेरै हेल्प गर्नुभएको छ। अनि लाग्छ भोलिको दिनसम्म पनि सधैँभरि यस्तै रहिरहन्छ यो सम्बन्ध।
एकदमै
एउटा चर्चाको कुराहरूदेखि लिएर सफलताको कुराहरूदेखि लिएर यो मित्रताको कुरा पनि एकदमै गहिरो हुँदो रहेछ। सायद पहिलो साथी जस्तो सहरमा बसेर पहिलो साथी भनेको चाहिँ यस्तो हुन्छ अरे, धोकै दियोस् त्यसले मलाई लातै हानोस्, तर त्यो व्यक्ति चाहिँ मेरो जीवनको सबैभन्दा महत्त्वपूर्ण हुन्छ भनेर टिकाजीले चाहिँ एउटा उदाहरण दिनुभयो कि असाध्यै मन पर्यो। किनभने मान्छे साँच्चीकै भन्यो भने विगत सम्झिनै चाहन्न के। तपाईँलाई याद छ कि छैन, हाम्रै यो क्षेत्रका कलाकारहरूले म दोहोरीमा काम गरेको छु भन्दैन नि, तपाईँलाई थाहा छ टिकाजी?
हो हो एकदमै।
मैले कतिपय त्यो क्वेसन राखेँ भने काट्नु है कमलजी, तपाईँले त्यो क्वेसन चाहिँ काटिदिनु है भनेर मलाई इन्टरभ्यूमा पनि पछि भनेका छन् क्या।
हो हो
त्यो धेरैले भन्नुहुन्छ होला होइन, तर मलाई चाहिँ त्यस्तो लाग्दैन कि, किनकि दोहोरी नराम्रो हुँदै होइन, दोहोरी साँझ नराम्रो हुँदै होइन।
होइन एकदमै
त्यहाँ काम गर्ने एक दुईजना र त्यहाँ आउने एक दुईजना नराम्रो भएको कारणले दोहोरीलाई नराम्रो बनाइएको हो। दोहोरी त यस्तो यस्तो प्लेटफर्म हो जहाँ के अरे एकदमै विपन्न वर्गका मान्छेले पनि सिक्ने अवसर पाउँछन्, काम पाउँछन्, त नि काम
कति धनी पनि भएर गएका छन् नि।
एकदम हो
पाउँछन्, दाम पाउँछन्, नाम पाउँछन् होइन। त्यस कारणले दोहोरीलाई म त कहिल्यै पनि त्यस्तो सोच्दिनँ, एकदमै सम्मान गर्छु, मेरो पेसा हो।
हो।
म भोलिका दिनमा होइन बिजी हुन छाडेँ भने म फेरि पनि जाने हो।
उहाँको यस्तो महान विचार छ कि हुन्छ नि, उहाँले त्यो धरातल कहिले पनि नबिर्सने भएर पनि थप सफलता पाइरहनु भएको छ क्या। जसले धरातल बिर्सन्छ त्यो मान्छेले क्षणिक सफलता मात्रै पाउँछ।
स्वाभाविक रूपमा जाँदा जाँदै तपाईँहरू दुवैजनालाई दसैँको शुभकामना। सम्भवतः टिकाजीसँग दसैँ अगाडिको यो अन्तिम अन्तर्वार्ता पनि हुनसक्छ, किनभने दसैँको अगाडि आउनु पनि सक्छ नि मतलब तपाईँ त भएर पो जाने त, भेटिरहने, हाम्रो त भेट हुन्छ नि होइन र
एकदमै मसँग मात्रै होइन, उहाँसँग पनि होला फेरि। ए भनेपछि हजुरहरू भेटिरहने हो? ए
एकदम एकदम।
है।
हुन्छ।
ओके, हजुरलाई दसैँको धेरै धेरै शुभकामना।
मेरो तर्फबाट पनि हजुरलाई, त्यसै गरी बसन्तलाई धेरै धेरै शुभकामना र लालीगुराँस.com, त्यसै गरी नौरङ्गी संसार हेरेर बस्नुभएका सम्पूर्ण देश तथा परदेशमा रहनुहुने सबै नेपालीहरूलाई एकदमै धेरै धेरै दसैँको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूको दसैँ एकदमै हर्षमय होस् होइन, रङ्ग उमङ्गमय होस्। Thank you so much.
Okay, thank you हजुरलाई पनि।
हस्, thank you so much. जसले हामीलाई हेरेर बसिरहनु भएको छ देश तथा विदेशबाट, यहाँहरू सबैजनालाई शुभ विजय दशमी, दीपावलीको हार्दिक शुभकामना छ। टिकाजीलाई पनि शुभकामना छ, तपाईँलाई छँदैछ, तपाईँलाई त एकदमै सधैँभरि शुभकामना छ होइन। र हाम्रो क्यामेरामा बस्नुहुने सबैजना सरहरूलाई हार्दिक thank you so much.
Siraj Gautam.
र यहाँहरूले चाहिँ हेरिदिनु होला खोलीको के गरौँ भने के गरौँ।
ए अँ मैले पनि भन्नुपर्ने छ। म नि आज मेरो फेसबुकमा पनि सेयर गर्छु होइन, मैले थाहा पाइ छैन कि। अनि मेरो मोबाइल के भयो आजकल घिनाको न्युज मात्रै आउँछन् के, त्यो अरू केही गीत सङ्गीत आउँदैन।
फोनै आउन्न होइन?
त्यही भएर म आज सेयर गर्छु, कतिपयले मेरो फेसबुकबाट पनि हेर्नुहुनेछ र बसन्त सरको यो गीतलाई धेरै माया गरिदिनु।
हस्, thank you so much.